टेन टाउनमा त 100 रुपियाँ बोतल छ होइन पानी,
एक एक बोतल यहाँदेखि बोकेर जाउँ न।
यहीँदेखि लैजाउँ ल।
तपाईँ मकै भुटेर हिँड्ने भने खोइ
खोइ त मकै पनि भुटिएन।
यहाँमा त हेर्दा चट्टै बनिएर निस्किनु भयो त।
अनि म थोडा आएर अनि छिटो बनिन्छ।
हाम्रो गाउँमालाई छिटो गर्नु न भन्यो, बनिएको बनेकै बनेको बनेकै।
म मेकअप गर्दैछु हौ,
खासै त्यहाँ मान्छे त छैन, के को लागि हो यो?
यो मान्छेको लागि बनिएको हो र छोरा, म आफ्नै लागि बनिएको हो यो।
सुयानी
यो अनुहारमा के के आएपछि मलाई केही बनिनु पनि मन लाग्दैन क्या खासै।
बा हजार हजारको ए त लिपस्टिक गरे।
अनि एक वर्ष पुग्छ नि त लिपस्टिक त कति फारो हुन्छ।
आज चाहिँ दामी मौसम खुलेको छ साथीहरू। बिहानभरि पानी परिरहेको थियो अनि अहिले चाहिँ रह्यो। हामी चाहिँ माथि आइतबारीतिर जान लागेको।
ल अब हामी चाहिँ आज यो हाम्रो कान्छा गाम्पालाई यहाँ 17 करोड जति मैले ऋण लगाएको थिएँ, हिजो 5 लाख चाहिँ असुल गरेँ अब यसो गरेर। अनि अहिले चाहिँ अब मासतिर आइतबारेतिर निस्किँदैछौँ हामी। अब कहाँ कहाँ सनपुरा हुनुहुन्छ थाहा छैन, म चाहिँ पछाडि बाइकको पछाडि बसेर हिँड्ने हो टक्कसँगले। ल आउनुहोस् त। उहाँ चाहिँ यस्तो बाइक हाँकेर आउँदै हुनुहुन्छ हिरो पल्टेर। अब खोइ यस्तो हिरो मान्छेसँग कसरी हिँड्नु, भरे सबै लाइन लाग्यो भने मान्छेहरू के गर्नु? म त गाउँमा जोगाड ल्याउनु सक्दिनँ है भरे, भरे म जोगाड ल्याउनु सक्दिनँ को।
के अरे
अब यति साह्रो ऊ भएर हिँड्नु भएको छ, के पो गर्नु। ल हामी चाहिँ अब ठ्याक्क यहाँदेखि सानो सफेवादेखि लाग्यौँ मासतिर। अब म यहाँ चढ्दैछु टक्कसँगले, म यसरी चढेँ टक्कसँगले।
ए र यसरी चढ्यो भनौँ न। तर मेरो गाडी त उस्किन्छ नि त यहाँ त।
ल यहाँ रमिते सफेवा सानो सफेवा एकदेखि माथि आइतबार निस्किँदाखेरिको बाटो चाहिँ यस्तो मात्रै रहेछ। मैले 5 इन्च हिल लगाएको छु, तर मलाई कान्छा गापाले हिँडाउनु भयो। ल आउनु, यस्तो मात्रै छ बाटो। तर प्रो राइडर हो यो भनेको, तपाईँको लागि के होइन होइन। हिजो त पुरा प्रो राइडर भन्दै मलाई गफ दिँदै हुनुहुन्थ्यो, तर मलाई हिँडाउनु भयो आज। खेल्नु आऊ ओ प्रो राइडर, प्रो राइडर।
गजब बेइज्जती है।
ल प्रो राइडरको आयो
धेरै कुरा छ नि यहाँ, कम्ती कुरा छ।
फेरि।
जुत्ता जोगा भाइ पहिलो कुरा होइन, के के छ नि यार।
प्रो राइडरले आफ्नो जुत्ता जोगाउँदै हुनुहुन्छ, जुत्ता जोगाउँदै पनि अब यो निकाल्दै हुनुहुन्छ। अब आजको तर मौसम चाहिँ अति राम्रो छ क्या, बिहान पानी परिरहेको थियो,
फेरिमा चाठा
तेरीमा जाठा। छ्या बेकार बोले फेरि तपाईँलाई यो पछि रिपिट गरी गरी पो हालिदिनुहुन्छ, नगर्नु है त्यसरी चाहिँ।
के त मजाले यता आएर भिडियो बनाइदेऊ न हौ।
कति मलाई हिल लगाएको मान्छेलाई नहिनाउनु नि हौ यति साह्रो। ल प्रोम्याक्स राइडरको हालत हेर्नुहोस् यहाँ आदरणीय जनसमुदाय।
यो बाइक अलिक सार्नु पायो त, यता चिप्ल्यायो भने त फेरि सकिँदैन नि निकाल्नु।
त्यही त, त्यो प्रोम्याक्स राइडरको यस्तो छ अहिलेको अवस्था। अब के गर्नु, ल गयो।
यो त गयो अब चाहिँ
अब चाहिँ निस्किन्छ।
म्याक्री
सम्झिनेको छेउमा मुख चाहिँ नछार है कान्छा। आयो यस्तो छ है रमिते निस्किने, रमिते माथि आइतबार निस्किने बाटो यस्तो छ।
थोक कहाँ ढोकिएको थिएन नि त,
त्यो ढोका त बच्चा। ल ल ल प्रोम्याक्स राइडरको औ ल निस्क्यो फाइनल्ली गाइस भनेर कसरी भन्नु, यस्तो भइरहेछ यहाँनिर नि, गाह्रो छ, अत्याधिक गाह्रो छ।
अघि ढोक्नु पर्ने हो नि तपाईँले।
कसलाई
आफैलाई पुरा भिडियो भइरहेको छ र
अनि गर्नु एकचोटि गर्नु त, लु गर्नु नि। ल यस्तै छ, अब हामी निस्किन्छौँ। बल्ल बल्ल बाइक निकाल्नु भयो आफूलाई प्रो।
राम्रो देखेको छु।
आज त खासमा त म चाहिँ नहिँड्नु पर्ने हो तपाईँको पछाडि।
को लगाइदिनुहुन्छ? लगाइदिनु त खडा पाइबाट एकजना।
आज त त्यो डबल धमाका चाहिन्थ्यो। ल अहिलेलाई यति, मासतिर जोड्दै जानु,
अब माथितिर भेटौँला न साथीहरू। यस्तो कहिलेकाहीँ त्यो प्रो राइडर भनेको त जस्ट भनेको मात्रै हो, अलिअलि कुदेर राखेको, तर आज चाहिँ चिप्लो बाटो छ, त्यही भएर अलिक समस्या भयो।
यत्तिको चाहिँ सेफ ल्यान्ड हुनुपर्छ है। ल
होइन नजानु पर्ने हो हामी।
ल हामी चाहिँ आइतबारे पुग्न लाग्यौँ।
यो टेन टाउन जाने बाटो आइपुग्यो भनौँ न,
आइतबारे टेन्ट टाउन जाने बाटो, यो बाटो चाहिँ ल यत्तिको मात्रै भिड छ है एकदमै। अहिले यो पछिल्लो समय यो आइतबारे चाहिँ
टेन टाउन।
टेन्ट टाउनले गर्दाखेरि व्यावसायिक के भन्छ त्यो एउटा ऊ बनेको रहेछ, मान्छेहरू यत्तिको मात्रै छ। अब हाम्रो आँखाले जति देखिरहेको छौँ, हाम्रो आँखाले जतिको तपाईँहरूलाई क्यामेरामा देखाउन त सकिँदैन।
बजारै रहेछ नि यार है, ए बजार ऊ त्यहाँ हाम्रो जेठी फुपू रहेछ, ऊ जेठी फुपू, जेठी फुपू
हो को अरे के गर्नुहुँदैछ?
ऊ त्यहाँ के बेच्दै हुनुहुन्छ।
ए यहाँ त एकदम राम्रो छ।
ल साथीहरू, यो चाहिँ खासमा के पो भन्थ्यो यसलाई त पहिला? बाइक न गाडी नआने रहेछ बाइक हो। ए हो,
प्रोम्याक्स राइडर हो। ल हामी चाहिँ फाइनल्ली टेन्ट टाउनमा आइपुग्यौँ। अब बाँकी के के बोल्नुपर्ने, कसो कसो गर्नुपर्ने, ए भ्लगको मालिकले बोल्नुहुन्छ। मलाई चाहिँ असिस्टेन्ट राख्नु भएको छ, असिस्टेन्ट राख्नु भएको छ मान्छेहरूले।
यो टेन टाउन आएर मैले आइसिआर भ्लगमा टेन टाउनकै भ्लग है भनेर चाहिँ अहिलेसम्म बनाएको छैन। फाइनली आइपुग्यो। जस्ट एउटा ड्रोन सट हानेको छु, तपाईँलाई बनाउँदिनँ म।
आइपुग्यो। हिँड्नु न, म तपाईँको असिस्टेन्ट हो।
खै नगरौँ
हिँड्नु न, हिँड्नु हिँड्नु न।
ल फाइनली मिक्लाजुङ 1 रमितेमा खुलेको टेन टाउन आइपुगिसकेको छ।
ल
यहाँको भिडियो मैले हालिसकेको छु युट्युबमा, फेसबुकमा हालिसकेको छु यहाँको ड्रोन सट। अनि यस्तो गरी चाहिँ भिडियो बनाएको छैन, आज बनाउँदैछु।
ल म चाहिँ उहाँको क्यामेराम्यान हो।
ल क्यामेराम्यान
तपाईँहरू युट्युबर हो?
युट्युब चलाउँछौ?
होइन, फोन छैन।
फोन छ? अनि युट्युब चलाउँछौ?
युट्युब त चलाउँछु कि फोन। हजुर,
युट्युब चलाउँछौ?
अँ चलाउँछु।
अनि खोइ फोन
अहिले फोन त अहिले बाबुसँग छ नि गाडीमा।
बाबा?
अँ गाडीमा छ क्या।
आइ समुदायहरू आइपुगेको अवस्था। हाम्रो गाप्माको यो अस्ति निकै अस्तिदेखिको आउने प्लान आज चाहिँ पुरा गरिदियो कि जस्तो लाग्छ। तर कति गर्मी भएको,
गर्ने उस्तै। हेलो, उसले हेलो गर्दैछ, फेरि गर्नु त बेबी।
म त उता फोटो खिचेको होला भनेको त के गर्नु। ल मान्छेको भिडभाड चाहिँ यतिको मात्रै छ है। कहाँबाट आउनुभएको तपाईँहरू? उर्लाबारी? उर्लाबारी ए काठमाडौँबाट होइन होला? कहाँबाट आउनुभएको? काठमाडौँ कहाँ? ओए कहाँमा थियो हौ यो? एउटा खस कहाँ हो? तपाईँलाई कहाँ देखेँ जस्तो लाग्यो? नहाल्नु? पैसा दिनुभयो भने म यो भ्लग नहाल्न सक्छु। म चाहिँ पैसा लिएर साँच्चीकै कहाँनिर कहाँ देखेँ जस्तो लाग्यो? दमक। के नाम तपाईँको?
अस्मिता।
अस्मिता। अस्मिता लिम्बू होइन? अनि भेटेको हो क्या? भाइको नाम के हो?
मेरो नाम प्रसन्न।
हजुर प्रसन्न। भाइको? अनुपम। के बस्नु कहाँ बस्नु ठाउँ छैन?
नबसौँ यतिकै।
ल म यहाँ अलिक बनाउँछु। आइतबार जाने? ल यसो हेरिराखेँ आउँ आइतबारमा के रहेछ चहल पहल। मलाई चाहिँ जस एउटा कन्टेन्ट चाहिन्छ जस्तो पनि आज
भुटेको मकै खोइ, भुटेको मकै खोइ, पानी पनि खुवाउनु भएन, भुटेको खुवाउनु भएन।
सैरीको पानी भुटेको मकै गोजीमा लिएर आउने प्लान भइरहेको थियो, त्यो
प्लान थियो त्यो भएन नि। हामी यहाँ बसेर खानुको लागि ठाउँ पनि छैन रहेछ, त्यो भएर हामी चाहिँ अब हिँडेको यहाँदेखि।
पैसा नभएको हो हामीसँग।
पैसा नभएको
खोइ त अघिको मैले राख्नु दिएको निकाल्नु त।
यहाँ उसले त उसको चाहिँ गोजीमै छ, मेरो यहाँ खोलेर देखाऊ।
आउनु ल, हामी टेन्ट टाउन आइसक्यो। खासमा मलाई एउटा दामी खालको कन्टेन्ट बनाउनु मन परेको थियो। अब आइतबार जाने एउटा टक्क बनाउ, कतिको मान्छे छ त्यहाँको पनि हल्का बनाउने।
यहाँ चाहिँ कमै मान्छेले मात्रै आँट गर्दो रहेछ।
भयो भयो। टेन्ट टाउन पुगेर फर्केको। अब गरिब मान्छे के गर्नु, पैसा पनि छैन। अनि यसो 1000 जति पैसा भएको भए त हामी के के खाएर आउँथ्यौँ नि, पैसा पनि थिएन। ए अनि आइतबार त जानै पर्थेन, किन जाउँ जाउँ भन्दै गरेको?
आमा आकाश थोरै राम्रो छैन उता। यस्तो त कसरी यस्तो भयो, कस्तो देखिन्छ, के गर्नु त हौ, यस्तो त भर्खर कुदेछ।
तपाईँलाई म दिन्छु।
मैले चाहिँ आज फर्स्टचोटि यो हाम्रो कान्छाङापाको
अलिक क्यामेरा फ्रेम मिलाउँ, फ्रेम। हजुर तपाईँको मात्रै आयो हुन्छ कि, मेरो आउनु पर्दैन।
आज चाहिँ, तर यो सुनिँदैन। मैले चाहिँ आज हाम्रो कान्छाङापाको यो के हो यो कोप्रो होइन, कोप्रो छुको।
सुनिन्छ कोप्रो।
अनि म पक्रिनु पनि जान्दैछिनँ, त्यही पनि मैले यहाँ फर्स्टचोटि देखेको मात्रै र पनि मैले यतिको खिच्दैछु होइन। अब उहाँले जस्तो दिनरात चलाइराख्ने खिचिराख्ने, अब यसो भ्लगहरू बनाउँदै हिँड्ने, यसरी डुल्ने भएदेखि त म त खतरा क्यामराम्यान हुन्छु भनेर आफैले म फुल्लाउँदै यो चाहिँ हामी अहिले आइतबारेमा छौँ।
होइन फ्रेन्च नलाउँ।
के हो ब्लग
ब्लकको नाम यहाँ चाहिँ
आइसार भ्लग
कहाँ? तिम्रो घर कहाँ हो?
तर
ताराबारी। यहाँ चाहिँ कोसँग आएको हो?
सिस्नु पार्ले सिस्नु
के नाना?
घरिघरि त हाम्रो पनि यस्तो निकालिदिनु नि।
बास ल ट्याक।
ए सस्तो मात्र 1400।
अच्छा कहाँदेखि हो आँप चाहिँ?
म
यस्तो कुहिएको आँप बेचेर के गर्नु खोज्नु भएको? लु है हाम्रो के माखाको किनामा हो यो। यतापट्टि चाहिँ यो यतापट्टि दिनु।
दुई मुठा लानु नि।
होइन एक मुठा लगेपछि आलो लैजाउँ न भन्ने नि।
भिडियो न मिमु दान्यो
देङ्गलमा थोलो, देङ्गलमा।
किमा मम खिचो मसोलो त सिके होला।
अनि तोस्को थोलो कै
देवर चाहिँ त्यसो नि इसे
तपाईँ को पो मैले चिनिनँ नि।
म चिन्छु बरुपाको भाउ।
तर पारी पारीहरू चाहिँ तुवालो लाग्न थालेछ नि, कुहिरो हो कि तुवालो हो, तर पनि खोइ यहाँ अहिले चाहिँ राम्रो देखिरहेछ, राम्रै छ होला उयोहरू चाहिँ।
अँ त्यो मिलाएर त्यही हो।
अनि आज शनिबार नि, आज यो एरिया चाहिँ शुक्रबार र शनिबार चाहिँ एकदमै धेरै भिड हुँदो रहेछ, सागसब्जीहरू बेच्नु निकाल्नु हुँदो रहेछ।
अँ
बोल न,
यस्तो मान्छे त बाक कस्तो रहेछ हौ।
बोल तिमी,
भो बोल्दिनँ यस्तो जामा लाउने
यसले हुँदैछ,
भो न फ्रेम मिलाउँछ यसरी भो।
म जान्दिनँ,
आज हामी आइतबारबाट फर्किँदैछौँ।
देखाएको नि त त्यो पारी।
साइला र आपा अनि भाउजू, म त टुङ्गै छैन।
खाना हेर्नु खानु चाहियो अनि बहिनी त
लु हाम्रो ठुलो मासीमा फुफू
ठुलो मासुमा यस्तै छ है, के गर्नु
टक्क यो चाहिँ यता माथि टेन्ट टाउन भइहाल्यो। अनि टेन्ट टाउन जानको लागि चाहिँ यहाँ गाडी रोकेको हेर्न सक्नुहुन्छ मजाले, यति भिडभाड छ यस्तो।
के गर्नु।
यता आइतबारे जान्छ।
कतिखेरसम्म बस्नुहुन्छ मासीमा यहाँ?
हामी नानी एकछिन बस्छौँ, अब कोही बेला अलिक यसो के के लिएकोहरू छिटै बिक्री भइसक्यो भने छिटै पनि जान्छौँ, अलिक भएर।
अब भर्खर मान्छे फर्किन थाल्यो।
घर झर्दै गरेको बाटैमा पानीले रोक्यो हे साथीहरू हामीलाई। बाहिर यस्तो मात्रै पानी पर्दैछ, खासै ठुलो पनि परेको छैन, यस्तो मात्रै हो।
या
रोक्यो है पानीले, पानीले रोकेको रोकेको छ यार। आमामा यस्तो दामी देखिन्छ नि अहिले सिन चाहिँ, तर के गर्नु यस्तो छ स्थिति। आमामामा पानी उछिटिन्छ,
पानी तारे
पानी उग्रेको जस्तो जस्तो गरेको मात्रै रहेछ, फेरि फेरि पर्न थाल्यो।
फेरि आयो।
ल है साथीहरू, हाम्रो यस्तो मात्रै छ यो बतासे डाँडा भन्छ, अस्ति मेला लागेको ठाउँ यो चाहिँ। पानी परेर यसो बिसाएको। हाम्रो घोडा यता छ,
घोडाको पनि हालत पत्लो छ।
अनि यता चाहिँ टेन्ट टाउन घुम्नु आएको अरे। फेरि पर्न थाल्यो, छ्या मारेरै छोड्ने भयो यार।
भागेर हेर्नु नि त्यहाँ।
कोच दिएको छ है साथीहरूले माथि।